नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझ म उपस्थित भइसकेको छु नेप्से अपडेट लिएर। दिनभरि आज हाम्रो के कस्तो रह्यो र आगामी दिन के कस्तो रहला भन्ने विषयमा हामी छलफल गर्नेछौँ भने नेप्सेको कारोबार तथा टप 5 गेनर, टप 5 लुजर आदिका बारेमा हामी कुरा गर्नेछौँ। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से 2634.81मा चाहिँ ओपन भएको थियो भने 2637.10 रहेको थियो यसको हाई ओपनिङ। र त्यसै गरी हामी हेर्छौँ भने लो रहेको छ 2613.50 र क्लोजिङ रहेको छ 2620.92 र 12.84 अङ्कको गिरावट देखिएको छ आजको दिनमा भने यो एउटा हिजोको ग्रिन क्यान्डललाई चाहिँ आजको रेड क्यान्डलले चाहिँ पुरै कभर चाहिँ लगभग गरेको देख्न सकिन्छ। हिजो ओपनिङ रहेको थियो 2229, अस्तिको क्लोजिङभन्दा 2288मा भएको थियो भने अस्तिको क्लोजिङभन्दा सरी हिजोको क्लोजिङभन्दा केही माथि ओपन भए तापनि अस्तिको क्लोजिङसँग हामीले हिसाब गर्छौँ भने 2288 रहेको थियो र हिजोको ओपनिङ 2229 केही तल भएको थियो भने आज चाहिँ 2220 लगभग हिजोको बडीलाई चाहिँ आज कभर गरेको देख्न सक्नुहुन्छ हजुरहरूले पनि भने यो एउटा सानो बेरिस क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ। यो अस्तिको ठुलो क्यान्डलको तुलनामा यसलाई सानै भन्न सकिन्छ भने यो तिनवटा क्यान्डल हेर्दा लगभग साइडवेज जस्तो देखिन्छ। अस्तिको दिनमा 22मा आएर बन्द भयो, त्यसै गरी हिजोको दिनमा 22बाटै खुलेर 33मा गएर बन्द भयो भने आज 37बाट हाई 37 पुगेको थियो भने ओपन 34बाट भएको थियो, क्लोजिङ फेरि 20मा आएर बसेको छ भने यो तिनवटा क्यान्डललाई चाहिँ एउटा साइडवेज मान्न सकिन्छ। र 3 दिनको हिसाब गर्दाखेरि लगभग साइडवेज भयो। हाम्रो 4 दिन चाहिँ मार्केट खुलेको थियो यो हप्ता, यो भनेको हाम्रो आइतबार, सोमबार र यो बुधबार हिजो र बिहिबार आजको रह्यो भने मङ्गलबार हाम्रो बिदा रहेको थियो। त्यसै गरी पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्ट सपोर्ट नै रहेको छ। पिभोट पोइन्ट सपोर्ट जुन यो जनवरी 1मा चाहिँ नयाँ पिभोट पोइन्ट आएको छ, यो चाहिँ हाम्रो अङ्ग्रेजी महिना अनुसार चाहिँ पिभोट चेन्ज हुने गर्छ, एक महिनाको एउटा पिभोट आउने गर्छ भने यो अनुसार हेर्छौँ भने योभन्दा अगाडि पिभोट पोइन्टको लेभल 2624 रहेको थियो, अहिले 2620.56 छ भने यो पिभोट पोइन्टभन्दा माथि नै रहेको छ र आजको पिभोट पोइन्टलाई पनि यसले चाहिँ टेस्ट गरेको देख्न सकिन्छ भनौँ समग्रमा हामीले भन्दाखेरि। र त्यसै गरी पिभोट पोइन्ट सपोर्टमै रहेको देख्न सकिन्छ। माथि गएमा 2672 यसको रेसिस्टेन्स छ भने तल आएमा 2582 सपोर्टको रूपमा देख्न सकिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्ड पनि टेस्ट गर्न खोजेको देखिन्छ, लगभग 2611 मिडल ब्यान्ड सपोर्ट रहेको छ भने अप्पर ब्यान्ड रेसिस्टेन्स 2646 रहेको देख्न सकिन्छ। र त्यसै गरी 200 डेज मुभिङ एभरेज हेर्दाखेरि चाहिँ 2683 नै रहेको छ, यो खासै त्यति चाँडो चेन्ज हुँदैन भने यो हाम्रो 50 डे मुभिङ एभरेज चाहिँ 2593 रहेको देख्न सकिन्छ। यो भने अझै पोजिटिभ रहेको छ, सपोर्टको लेभलमा रहेको छ। र 20 डेज हामीले हेरिहाल्यौँ, 5 डेज हेर्छौँ भने आज 5 डे जुन यो 2619 रहेको छ 5 डे मुभिङ एभरेज, त्यसमा पनि सपोर्टकै रूपमा रहेको छ, आज त्यो लेभललाई नै टेस्ट गरेको छ भनेर बुझ्न सकिन्छ भने हाम्रो हिजोको तुलनामा बढाइको तुलनामा घटाइको कारोबार रकम चाहिँ केही कमी नै रहेको देखिन्छ एक दुई दिनदेखि भने। आरएसआई हिजो 53 को लेभलमा थियो भने सरी हिजो 56 को लेभलमा थियो भने आज 52 को लेभलमा आएको छ। योभन्दा अगाडि 53मा थियो भने अस्ति सोमबार, आज हिजो फेरि 56मा पुगेको थियो, त्यस पछाडि चाहिँ फेरि डाउन भएको छ भने आरएसआई लगभग डबल टप बनायो भनेर भन्न सकिन्छ। आरएसआईले न्युट्रलमै रहेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने हिस्टोग्रामका लाइनहरू लगभग उस्तै रहेका छन् र अहिलेसम्म चाहिँ बुलिस क्रसओभरै रहेको छ भने म्याक्डीमा बुलिस क्रसओभर चाहिँ भइसकेको छ र यसले यो अलि ल्यागिङ हुने भएकाले केही वेट एन्ड वाच चाहिँ गरिरहनु होला। म्याक्डीमा बाई आयो भन्दैमा तपाईँको इन्डिभिजुअल स्क्रिप्टमा बाई नआएको नि हुनसक्छ। र त्यसै गरी फिबोमा के कस्तो रहेको छ, मैले हजुरहरूलाई भने हिजो रेसिस्टेन्स टेस्ट गरेको छ लगभग भनेको थिएँ र त्यही लेभललाई पनि ब्रेक गर्न चाहिँ सकेको देखिँदैन। हिजो यसले 2641को लेभल टेस्ट गरेको देख्न सकिन्थ्यो हिजोको क्यान्डलले भने आज त्यही क्यान्डलको वरिपरि रहेको देख्न सकिन्छ। मैले अलि लामो बनाइदिएँ यसलाई। र हामीले अहिले हेर्छौँ भने फिबोबाट चाहिँ जुन यो यसलाई चाहिँ फिबोमा चाहिँ सामान्य रेसिस्टेन्स अथवा सपोर्ट मान्छौँ, त्यही लेभल नै अहिले मेजर रेसिस्टेन्स जस्तो भएको छ लगभग हामीले हेर्छौँ भने। र फिबोबाट हेर्दाखेरि पनि सपोर्ट 2608 लगभग 2600 नै देखिन्छ भने रेसिस्टेन्स 2640-50 जुन पहिलाको रेसिस्टेन्स रहेको थियो त्यही लेभल नै देखिएको छ। अहिले हामीले हेर्दाखेरि यो लेभल थियो पहिलाको रेसिस्टेन्स भनेको जुन नोभेम्बर 3 मा रहेको थियो, 2650 पुगेर फर्केको थियो। र समग्रमा टेक्निकल एनालाइसिसतर्फ हामीले कुरा गर्छौँ भने आज नेप्से अहिले चाहिँ साइडवेज प्लस विक बियरिज फेजमा रहेको छ र बायर र सेलर दुवै एक्टिभ छन्, तर हाम्रो मार्केटमा चाहिँ बायरको स्ट्रेन्थ अलिक कमजोर देखिन्छ सेलरको भन्दा, त्यही कारणले पनि बढ्न सकेको छैन। ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बजारले मोमेन्टम चाहिँ गुमाएको देखिन्छ, जुन हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। योभन्दा अगाडि मैले भिभो लाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले ट्रेन्ड लाइन देखाएको थिएँ। यहाँनिर यो ट्रेन्ड लाइन ब्रेक गरिसके पछाडि चाहिँ यो एउटा क्यान्डल मात्र ठुलो क्यान्डल बनेको छ, नत्र भने अरू कुनै क्यान्डलले चाहिँ खासै प्रगति गरेको देखिँदैन। र 2600 वरिपरि सपोर्ट खोजिरहेको अवस्थामा 2600 2569सम्म आयो। 2680देखि 2700 माथि ब्रेक नगरेसम्म चाहिँ हाम्रो अप ट्रेन्ड चाहिँ कन्फर्म नहुन सक्छ, जुन योभन्दा अगाडिको हाई रहेको छ। 2600 तल चाहिँ हाम्रो क्लोज आयो भने चाहिँ डाउन साइड प्रेसर बन्न सक्छ, किनभने एउटा 2600 भनेको चाहिँ एउटा मनोवैज्ञानिक सपोर्ट र योभन्दा अगाडि केही ब्रेक गरे तापनि 4-5 दिनभन्दा बढी चाहिँ बसेको जस्तो देखिँदैन। र अहिलेको बजार भनेको हाम्रो नेप्सेको इन्डेक्सबाट हेर्छौँ भने चाहिँ वेट एन्ड वाचको रहेको देख्न सकिन्छ। र 2600को लेभल भनेको हाम्रो यो पछाडि 2600को लेभल ब्रेक भएर तल आएको थियो भने 2600 2569 लो बनाएको थियो यो क्यान्डलले, जुन डिसेम्बर 23 को रहेको छ, 68सम्म रहेछ अझ। र समग्रमा हेर्नु पर्दाखेरि यो 3-4 दिन 10-12 दिन चाहिँ बस्यो भनौँ, यो अगाडिदेखिको काउन्ट गर्छ भने यो बेलामा हाम्रो 94 भयो, 94, त्यसै गरी क्लोजिङ 601मै भयो, 2601मै भयो र एक दिन बस्यो योभन्दा अगाडि। र त्यस पछाडि चाहिँ हेर्नुहुन्छ भने यो क्यान्डलको क्लोजिङ रह्यो 2600 2595, योभन्दा अगाडिको 2615 रहेको थियो। र समग्रमा हेर्दाखेरि चाहिँ केही क्षण मात्र तल बसेको देखिन्छ भने अहिले 2600को लेभल नै एउटा मेजर सपोर्टको रूपमा रहन सक्ला कि भनेर बुझ्न सकिन्छ। र त्यसै गरी ब्रोकरको कारोबार हेर्छ भने 58ले 33 करोडको बाई गर्दाखेरि यसले 36 करोडको सेल गरेको देखिन्छ। यसले लगातार सेल गरिरहेको देख्न सकिन्छ भने 42ले 23 करोडको बाई गर्दाखेरि चाहिँ 17 करोडको सेल गरेको देख्न सकिन्छ। 48ले 18 करोडको बाई गर्दाखेरि 19 करोडको चाहिँ सेल गरेको छ। 44ले हेरौँ अब 44ले 14 करोडको बाई गर्दाखेरि यो लिस्टमा 10 करोडको सेल गरेको देख्न सकिन्छ। र अरू तपाईँले यहाँभित्र पज गरेर हेर्न सक्नुहुन्छ टप 10 ब्रोकरहरूको आजको टर्नओभर रहेको छ, जुन यहाँ जनवरी 1, 2026 पनि हजुरहरूले देख्न सकिहाल्नुहुन्छ। र अब जाउँ नेप्सेको ओभरभ्यूमा। 63वटा कम्पनीको मूल्य बढ्दाखेरि 189वटा कम्पनीको मूल्य गिरावट रहेको छ र 8वटा कम्पनीको मूल्य स्थिर रहेको देख्न सकिन्छ। डब्लुएनएलबीले आज चाहिँ सर्किट लगाएको छ लगातारको यहाँ चाहिँ गिरावट पछाडि। एसवाई प्यानल पनि 9%को वृद्धि छ भने हेमिस्टार 8%को वृद्धि छ, बुङ्गल लगभग 5%को वृद्धि छ भने केपिसिएल लगभग हाम्रो यो चाहिँ 4.5%भन्दा बढीको वृद्धि छ। र लुजरतर्फ हेर्छ भने रहेको छ जिबिआइएमई चाहिँ समुन्नत योजना 2 रहेको छ, यो 10%ले घटेको देख्न सकिन्छ। र बिएनटी रहेको छ, बिएनटीको यो 4%भन्दा बढीले घटेको देख्न सकिन्छ भने अर्को रहेको छ एसपिएचएल, यो 3%भन्दा बढीले घटेको छ। एलएलबिएस रहेको छ, यो हाम्रो लगभग 3%ले घटेको छ भने एनआइसी डिभेन्चर 83 84 रहेको छ, यो पनि लगभग 3%ले घटेको देख्न सकिन्छ। टप टर्नओभरतर्फ हामी जान्छौँ भने चाहिँ एसवाई प्यानलको कारोबार धेरै रहेको छ, 23 करोड 41 लाखको कारोबार छ भने शिवमको दोस्रोमा रहेको छ 13 करोड 80 लाख, बिपिसिएलको 12 करोड 23 लाख, बन्दीपुरको 11 करोड 67 लाख, बुङ्गलको हेर्नुहुन्छ भने बुङ्गलको चाहिँ 11 करोड 66 लाख कारोबार छ। भोल्युम वाइज जान्छ भने एमएलबिएल पिओ रहेको छ, यो एमएलबिएल भनेको चाहिँ हाम्रो महालक्ष्मी विकास बैंकको 3,50,000 किता कारोबार भयो भने अर्को रहेको छ यो हाम्रो दोस्रोमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड, यसको 2,54,900 चाहिँ यो किता चाहिँ कारोबार भएको देख्न सकिन्छ 10 रुपियाँ 25 पैसामा। र शिवमको 2,29,000 रहेको छ भोल्युम यो किता भने एसवाई प्यानलको 2,26,000 रहेको छ, अपीको 2,24,000 रहेको देख्न सकिन्छ कारोबार किता। ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने एसवाई प्यानलको 7,561 पटक ट्रान्जेक्सन भयो, बन्दीपुरको 2,492, श्रीनगरको हेर्नुहुन्छ भने 2,473, बुङ्गलको 1,823 रहेको देख्न सकिन्छ। समग्रमा अब टोटल ट्रान्जेक्सन चाहिँ 64,407 भयो नेप्सेमा आज भने कारोबार रकम हिजोको भन्दा केही घटेको छ। आज 4,71,39,05,470 रुपियाँ 50 पैसाको भयो भने कारोबार किता 1,01,53,226 किता चाहिँ कारोबार भएको छ र 336 स्क्रिप्ट चाहिँ हाम्रो ट्रेड भएको छ आजको नेप्सेमा। र सब इन्डेक्सहरू हेर्छौँ भने अदर इन्डेक्स चाहिँ 0.27ले पोजिटिभ छ भने अरू सबै नेगेटिभ रहेको छ। ब्याङ्किङ 8 अङ्कको गिरावट छ, डेभलपमेन्ट ब्याङ्क 25 अङ्कको, फाइनेन्स 17 अङ्कको गिरावट छ, होटेल 34 अङ्कको गिरावट छ, हाइड्रो 10 अङ्कको गिरावट छ, इन्भेस्टमेन्ट 0.62 अङ्कको गिरावट छ भने लाइफ इन्सुरेन्स 101 अङ्कको गिरावट छ, म्यानुफ्याक्चरिङ 35 अङ्कको गिरावट छ, माइक्रो 20 अङ्कको गिरावट छ, म्युचुअल फन्ड 0.11 अङ्कको गिरावट छ, नन लाइफ हेर्नुहुन्छ भने 21.20 अङ्कको गिरावट छ, अदर हेर्नुहुन्छ भने 0.27 अङ्कको वृद्धि छ भने यो हाम्रो ट्रेडिङ इन्डेक्स चाहिँ 41 अङ्कको गिरावट रहेको छ। सबैभन्दा धेरै घट्नेमा 1% देखिएको छ भने यो नै रहेको छ। यसमा हामीले हेर्छौँ भने अब इन्डेक्स वाइज हेर्दा लास्टमा तानेको देखियो, यो अदर इन्डेक्सले तानेको देखिएको छ लास्टमा एउटा, र यो नन लाइफ पनि देखियो अलि रिकभरी भएको, म्युचुअल फन्ड थोरै छ भने यो माइक्रो फाइनेन्स पनि यो हाम्रो तानेको देखियो, यो 59मै देखिएको छ भने हाम्रो यो खासै देखिएन। लाइफ इन्सुरेन्स पनि होला, लाइफ इन्सुरेन्स पनि यो 12,900बाट 12,900 कति छ, 12,927 छ यहाँ, र 12,919 लगभग 27 यो तानेको देखिएको छ 800बाट भने इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि लगभग तानेकै देखिएको छ लास्ट मिनटमा। हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावरको त झन् लामो देखिएको छ, यो चाहिँ लास्ट यो जुन हाम्रो यहाँनिर मेन इन्डेक्समा यो लामो टुप्पी जस्तो बनेको छ, यो नै अरू इन्डेक्सहरूमा पनि सब इन्डेक्सहरूमा पनि लाइन देखिन्छ, कुन कुन सेक्टरले चाहिँ यत्तिको लामो बनाउन चाहिँ योगदान दियो भनेर मैले तपाईँहरूलाई देखाएको थिएँ। र आजको भिडियो यति नै। समग्रमा भन्नुपर्दाखेरि हाम्रो नेप्सेमा बायर सेलरहरू लगभग उस्तै उस्तै रहेको देखिन्छ भने कारोबार रकम अझै पनि 4 अर्ब माथि नै रहेको देख्न सकिन्छ। र अहिले चाहिँ पर्ख र हेरको अवस्थामा लगानीकर्ताहरू रहेको देख्न सकिन्छ भन्दै आजको भिडियोको अन्तिम समयमा हामी आइसकेका छौँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला र हामीलाई केही सल्लाह सुझाव छ भने पनि गर्दै गर्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूले हामीलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोला भने सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। Bye bye.